नमस्कार सबैजनालाई। आज मैले खुट्टा सुन्निनेको बारेमा कुरा गर्छु। मेडिकल टर्ममा यसलाई पेरिफेरल एडिमा भन्छ है। आजको र मैले सधैँ यहाँ भन्ने कुराहरू यो जनचेतनाको लागि मात्र हो, एजुकेसनल कन्टेन्ट मात्र हो। म यहाँ उपचार गर्दिनँ र त्यो मेरो उद्देश्य पनि होइन, त्यो कुरा ख्याल गर्नुहोस्। तपाईँहरूले यो बारेमा जानकारी लिएर सेल्फ लर्न गर्नको लागि वा यसबारेमा थाहा पाएर डाक्टरसँग कसरी कुरा गर्ने, कतिलाई त के समस्या हुन्छ भन्दा आफूको आफ्नो लक्षण हुन्छ नि, त्यो लक्षण राम्रोसँग व्यक्त गर्न पनि आउँदैन कि कुनै कम्प्लिकेटेड केसहरूमा, जुन स्वाभाविक पनि हो। सर्वसाधारणलाई सबैलाई आफूलाई एक्ज्याक्टली आफूलाई के भएको कुरा हो भन्न पनि आउँदैन। त्यही कुराहरू यहाँबाट मैले सिकाएर लक्षणहरू अथवा कसरी हुन्छ त्यो रोगहरू भनेर सिकाउँछु। त्यही सिक्नुभयो भने खास गरी त्यस समस्याहरू आफैलाई छ भने त अझै बुझ्न सजिलो पनि हुन्छ। त्यही नै मेरो उद्देश्य हो यहाँ है। जनचेतना दिने मात्रै मेरो उद्देश्य हो, उपचार गर्ने उद्देश्य होइन। त्यो भन्न चाहे सुरुमा। आज मैले भन्न खुट्टा सुन्निने बारेमा फोकस गर्छु। म केही सेकेन्ड कुर्छु, थप अरूलाई पनि जोइन हुने मौका दिन्छु है। असीम मिलन लामिछानेज्यूलाई देखेको छु मैले। 2-4 सेकेन्ड कुर्छु र मैले सधैँ चाहिँ आज पनि पिक्चर लिएर आएको छु। र एउटा डिप भेन थ्रम्बोसिस डिभिटी भन्ने समस्या हुन्छ यो खुट्टा सुन्निने कै कुरा गर्दाखेरि। त्यसबारेमा मैले यदि तपाईँले सुन्नुभएको छ भने, सुन्नुभएको छैन भने मैले आज भन्छु। त्यसबारेमा मैले प्रेजेन्टेसन गरिसकेको छु। यो पोस्ट सकेपछि, यो प्रेजेन्टेसन सकेपछि लिङ्क दिन्छु वा तपाईँले आफै मेरो पेजको भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। डिभिटी, डिप भेन थ्रम्बोसिस भन्ने है। त्यो चाहिँ खुट्टा सुन्निने मध्ये रोग अवस्थाहरू अथवा डिसअर्डरहरू के भन्ने रोगहरू मध्येमा सबैभन्दा खतरनाक हो त्यो। त्यसबारे मैले पोस्ट गरिसकेको छु। आज मेरो फोकस हो सामान्य खुट्टा सुन्निने, ती चाहिँ अरू रोगका कारण पनि हुन सक्छन्, नहुन पनि सक्छन् है। त्यसबारे मेरो फोकस हो। ओके, खुट्टा खास गरी अब बुढाबुढीको सुन्निएको तपाईँले देख्नु भएको छ होला विभिन्न कारणले। एउटा पिक्चर देखाउँछु मैले। यसरी हेर्नुहोस् त, यो यसरी थिच्दाखेरि र छोड्दाखेरि अझै पनि त्यो डाम बसेको छ औँलाले यसरी खुट्टामा। आज मैले खुट्टामा फोकस गर्नु यो मात्रै पिक्चर राखेँ। यसरी गर्दाखेरि है, यो भनेको पानी फ्लुइड जम्मा भएको, जहाँ हुनु नपर्ने हो त्यहाँ भएको है। रक्त सञ्चार मध्येमा हुनुपर्ने धेरै र बाहिर रक्त सञ्चारभन्दा बाहिरपट्टि कोषहरूमा अलिक कम हुनुपर्ने है हो। त्यो मिल्दैन कहिलेकाहीँ है, समस्या हुन्छ। त्यही नै यहाँ भन्न खोजेको मैले। ओके, एक दुईवटा पिक्चर देखाउँछु। कहिलेकाहीँ यसरी देख्नुभयो भने है त यसरी एउटा खुट्टा एकदमै सुन्निएको छ, याद गर्नुहोस् त, एउटै व्यक्तिको खुट्टा यहाँ यस्तो सुन्निएको छ, एउटा यो सुन्निएको छैन। अर्को पिक्चर देखाउँछु, यस्तो सुन्निएको छ, रातो छ है, उस्तै पऱ्यो नि यो दुख्छ, टन्टन्टी दुख्छ। यो समस्या तातो पनि हुन्छ, रातो पनि हुन्छ, अर्कोभन्दा ठुलो पनि हुन्छ एकपल्ट कम्पेयर गर्दाखेरि, प्रायः एउटा खुट्टामा मात्रै। यस्तो समस्या छ भने तपाईँ तुरुन्त हस्पिटल जानुपर्छ। तपाईँलाई अहिले हेर्दा हेर्दै त्यस्तो छ भने तपाईँ अहिले जानुहोस्, त्यत्तिको सिरियस हुनसक्छ। अघि मैले भनेको थिएँ डिप भेन थ्रम्बोसिस भने यो हुनसक्छ। कसरी हुन्छ भन्दाखेरि मैले पुरै 20-30 मिनटको पोस्ट गरिसकेको छु, डिटेल त जान्न मैले आज। यसरी रगत फर्केर माथि जानुपर्छ है, हार्टले पम्प गर्छ, पम्प गरेपछि रगत सञ्चार हुन्छ, शरीरभरि सिँचाइ गर्छ। अनि त्यो रगतमा भएको न्युट्रिएन्ट्सहरू, पोषण तत्त्वहरू, अक्सिजनहरू शरीरका कोषहरू लिन्छ दिमागदेखि शरीरभरिकाले। अनि लिइसकेपछि अब त्यो रगत अब कम न्युट्रिएन्ट भएको, कम अक्सिजन भएको रगत फर्केर मुटुतिर जानु पर्यो है। अनि मुटुले गएर फेरि फोक्सोमासम्म पठाएर फोक्सोबाट अक्सिजन लिएर फेरि मुटुमा आउने हो। त्यसलाई कम्प्लिकेट बनाउनु चाहेन, जे होस् पठाएपछि फिर्ता आउनुपर्छ। जस्तै तपाईँको घरमा धारामा पानी आउँछ नि, भित्र यदि प्लम्बिङ छ भने भित्र पानी आयो, तर भित्र पानी आएको फेरि ड्रेन भएर बाहिर पनि जानुपर्छ नि, भित्र मात्रै बसेर त भएन है, नत्र घर त बेहाल हुन्छ। त्यसरी नै हाम्रो सिस्टम छ एउटा, मुटुबाट रगत बाहिर जान्छ, घर घरमा जान्छ, कोठा कोठामा जान्छ, अनि भाग भागमा जान्छ, अब घर जस्तै। अनि त्यहाँ प्रयोग भएपछि अब हुन्छ नि, त्यो त फिर्ता अब ड्रेन भएर जानु पर्यो, फिर्ता जानुपर्छ है। यस्तो यस्तो लाइनमा कहिलेकाहीँ रगतको टुक्रा धेरै कारणले हुन्छ होइन, टुक्राहरू यो रगत जमेर अनि रक्त सञ्चारमै खराबी हुन्छ र यस्तो समस्या हुन्छ। र यो टुक्रा पछि यो सरेर माथि माथि माथि, यहाँ टुक्रा देखाएको छ त्यो पिक्चरमा है, यहाँ यो माथि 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 गएर फोक्सोमा आउने र एकदमै लिथल समस्या हुनसक्छ, कसैको मृत्यु पनि हुनसक्छ समयमा भएन भने, समयमा उपचार गरेन भने है। त्यसबारे मैले पोस्ट गरिसकेको छु, त्यो बारेमा आज भन्ने मेरो उद्देश्य होइन, त्यही पनि मैले खुट्टा सुन्निएको बारेमा भन्दाखेरि त्यो पनि एकदमै जान्न पर्ने भएर मात्रै मैले भनेको। ओके, अब खुट्टा सुन्निने कारणहरू धेरै हुन्छन् है, धेरै हुन्छन्। तीमध्येमा केही मुख्य मुख्य मात्रै आज कभर गर्छु। पहिला सुरु गर्छु मुटुमा समस्या भयो भने है, एकदमै दीर्घ रोग, मुटुको दीर्घ रोग, एकपटक केही चाहिँ सानो सानो समस्याले होइन कि एकदमै लामो समय मुटुमा समस्या भएको भयो भने। फेरि मैले दुई चार केही अघिभन्दा अहिले धेरै जोइन हुनुभएको छ अहिले पहिलाभन्दा, तपाईँलाई थाहा छ पनि मुटुले पम्प गरेर बाहिर रगत जान्छ अनि बाहिरको फिर्ता गरेर मुटुमै आउँछ। त्यो मुटुको यो भयो है, यो हार्ट हो, यो पम्प गर्ने यो मसल हो क्या, यो मांसपेशी हो। हाम्रो यो मांसपेशी हुन्छ नि, त्यस्तै मांसपेशी यो थोरै फरक हुन्छ, तर मसल चाहिँ मसलै हो यो है। यो पम्प यो गर्दा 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 धेरै कारणले कसै कसैको यो मांसपेशी थकित हुन्छ, कारण धेरै हुन्छन् है। अब त्योतिर पनि म जान चाहिनँ। यो मांसपेशी थकित हुन्छ, मांसपेशीमा कोषमै परिवर्तन आउँछ, जे होस् यसले गर्नुपर्ने काम गर्दैन यो मुटुले है। पम्प भनेर सम्झिनुहोस्, यसले गर्नु सक्ने काम गर्दैन। नगरिसकेपछि यसले पम्प गर्नु पर्थ्यो, संसार भएर बाहिर संसार त राम्रोसँग भएन है। जुन बाहिरको पनि भित्र आउन मिल्दैन कि, किन बाहिरको पनि भित्र आउने भएन, बाहिरको जुन बाहिरबाट निलो बाहिरको भित्र आउने हो, शरीरभरिको फिर्ता आउने हो, निलो देखाएको, रातो देखाएको चाहिँ मुटुले बाहिर पठाउने हो, त्यसरी याद गर्नुहोस्। जब यसले पम्प नै गरेन, बिचमा पम्पै भएको छैन भने यो बाहिरको नि भित्र आउने भएन कि है। खुट्टादेखि रगत गएर माथि गएको वा टाउकोतिर आएको है, यता यतै रहने भयो, शरीरको शरीरमै रहने भयो, अनि फङ फङ्दै सुनिने हुन्छ। प्राय खुट्टाबाट सुरु हुन्छ है, किनकि खुट्टा ग्राभिटीले नै, स्वतः ग्राभिटीले नै तलपट्टि पुलिङ हुनाले पनि त्यहाँबाट सुरु हुन्छ है। त्यो हो एउटा कारण। के अरे मेडिकल टर्ममा कार्डियोमायोपैथीहरू अथवा कन्जेस्टिभ हार्ट फेलियरहरू भन्ने चाहिँ मेरो बाई the यो देब्रे साइड मेरो यो हो है, त्यो देखाएको हुन्छ होला मैले। त्यस्तो हुन्छ। रक्त सञ्चार म देखाउँछु, एउटा चित्र छ मसँग यहाँ, हेर्नु शरीरभरि रक्त सञ्चार कस्तो छ त, सबैतिर छ, खुट्टातिर यहाँ पिक्चर पुरै काटिएको छ है। मुटुबाट सबै रक्त सञ्चार भएर टाउकोदेखि हेर्नु रातो भएको जाने, निलो भएको आउने, यति धेरै हुन्छ। त्यस्तो समस्या भयो भने त्यो तरल पदार्थहरू रगत पनि सबै बाहिरको बाहिरै रह्यो भने अथवा राम्रोसँग मुटुमा आउन पाएन भने, मानव फोक्सोमा भएको फोक्सोमै रह्यो है भने त अब खोकी लाग्नेदेखि लिएर हुन्छ नि, फोक्सोमा अब चाहिँ कफ आउनेदेखि लिएर छाती दुख्ने, मन्द दुख्नेदेखि लिएर दुनियाँ कुरा समस्या हुने भयो है। कसैलाई त्यो पनि हुन्छ, खुट्टा सुन्निनेदेखि अरू समस्या पनि एकैपल्ट आउन सक्छ, तर कसैलाई खुट्टा मात्रै सुन्निन सक्छ, त्यो पनि अरू कारण। म धेरै कारणहरू बताउन जाँदाखेरि त्यो पनि समेट्छु है। मुटुको कारण पहिलो थियो। दोस्रोमा म भन्छु कसै कसैको खास गरी वृद्ध वृद्धाको रगतको मुनि खुट्टाबाट माथि आउँछ भने मैले होइन, माथि आउने बेलामा यस्तो भाल्भ हुन्छ कि एकतर्फी भाल्भ हुन्छ है। माथि रगत जान्छ, यसो हिँडेको बेलामा पम्प भएर माथि जान्छ, फिर्ता आउनु पाउँदैन, सटडाउन हुन्छ, त्यसपछि माथिको माथि आउनु पाउँछ। कसै कसैको अब यो यसले राम्रोसँग काम गर्दैन, ठाउँमा थुनिँदैन, चाहिँ थुनिनु पर्ने, माथि गएपछि थुनिनु पर्ने, जसले गर्दा पछाडि फर्केर आउँदैन, त्यो राम्रोसँग काम गर्दैन, पछि फिर्ता हुन जान्छ है। अनि रगत तलतिर तलतिर हुने भएपछि त्यो तरल पदार्थ तल तलै हुने भएपछि त्यो कारणले पनि कसै खुट्टा सुन्निन्छ। त्यो दोस्रो नम्बर थियो, भल्भ चाहिँ राम्रोसँग काम नगरेको है। र माथिको त मुटुले मेरो लेफ्ट साइड यतातिर है, यो मुटुले पम्प गरेर पठाउने भयो, माथि भएको छ पम्प। याद गर्नुहोस्, हाम्रो घरमा पम्प कहाँ हुन्छ? मुनि भुइँतलमा हुन्छ है, ग्राउन्ड फ्लोरमा हुन्छ, माथि पम्प गर्छ। तर हाम्रो चाहिँ के छ? पम्प माथि छ है। हामीलाई समस्या त्यो छ एउटा, माथिबाट पम्प गरेर चाहिँ मुटु यहाँ टाउकोसम्म पठाउन सक्छ राम्रोसँग, मुनि त सजिलै पठाउन सक्छ, तर खुट्टाबाट त खुट्टामा त हाम्रो मुटु छैन, खुट्टामा त हाम्रो पम्प छैन, तर खुट्टाको त रगत माथि आउनु पर्यो, खुट्टाभन्दा अझ माथि चाहिँ त्यसोतिर आउनु पर्यो, निकै प्रेसर लाग्छ। त्यसको लागि मेकानिजम हाम्रोमा शरीरमा के छ भन्दा हामी हिँड्दाखेरि यो रक्तनली हो, यसरी यो रक्तनली हो, फिर्ता निलो भन्थ्यो, यसरी माथि जान्थ्यो। यो ठुलो नसा हो, धेरै नसा, धेरै रक्तनलीमध्ये एउटा ठुलो चाहिँ रक्तनली हो। यो हाम्रो यतापट्टिको यतापट्टिको मसलले हिँड्दाखेरि स्क्विज हुन्छ, यसरी यतापट्टि देखाउन खोजेको छ है। यो हाम्रो खुट्टाको हो है, काफ मसल्स भयो यहाँ, यो रगत माथि जाने हो, अहिलेको भल्भ देखाएको थिएँ मैले यो होइन। हिँड्दाखेरि, उभिँदाखेरि, चल्दाखेरि यसो खुट्टा यस्तो यस्तो चलाउँदा पनि यो स्क्विज हुन्छ र यो रगत माथि माथि धकालेर जान्छ अनि माथि आउने हो। त्यही भएर खास गरी वृद्ध वृद्धमा वा जो कोही पनि धेरै लामो यात्रा गरेको छ, हिँडेको छैन, खुट्टाको त्यो मांसपेशी चलेको छैन भने अझ वृद्ध वृद्धमा त यो मांसपेशीहरू पनि अब हुन्छ नि सुकि के अरे यति ठुलो हुँदैनन्, सानो भइसकेका हुन्छ, यो भावले पनि काम गर्दैन राम्रोसँग, धेरै कुरा खसिसकेका हुन्छ है। अनि अझै उनी बुढा कुनै वृद्ध वृद्धहरू अरू रोगको कारणले गर्दा पनि धेरै हिँड्ने नहिँड्ने हुन्छ, त्यसपछि उनीहरूको खुट्टा धेरै सुन्निन्छ, किनकि रगत नै तलतिर भयो, तरल पदार्थ नै तलतिर भएपछि तलतिर सिप आउट भएर लिच आउट भएर मांसपेशी तलै बसिरहेको हुन्छ। बुढाबुढीको धेरै यसो कारण चाहिँ त्यो हुन्छ है। ओके। र महिलाहरूमा बर्थ कन्ट्रोलहरू, हर्मोनहरू, अरू अरू कुनै ट्रिटमेन्टको लागि हर्मोन लिएको छ भने पनि कसै कसैलाई यसो सुन्ने समस्या हुन्छ। यदि पहिला समस्या थिएन, बर्थ कन्ट्रोल लिएको छ अथवा कुनै किसिमको हर्मोनहरू, एस्ट्रोजन प्रोजेस्ट्रोनहरू हर्मोन मिसिएको कुनै पनि ट्रिट गर्दाखेरि है खुट्टा सुन्निने समस्या भएको छ भने तपाईँ तुरुन्त गएर डक्टरसँग कुरा गर्नुपर्छ है। अर्को चाहिँ महिलाहरूलाई थाहा छ धेरैलाई, प्रेग्नेन्ट भएको बेला, गर्भवती भएको बेला नै हुन्छ। गर्भवती भएको बेलामा मलाई पिक्चर त छ जस्तो लाग्दैन यहाँ है। के हुन्छ भन्दा रक्तनली हुन्छ नि, जुन मुनिको माथि आउनुपर्छ नि, यसरी मुनिको यो निलो हुँदै माथि आउनुपर्छ नि, बच्चा कहाँ आउँछ यो एरियामा, साइज ठुलो हुन्छ, धकालिया हुन्छ भित्रदेखि है बच्चाले। अनि यो रक्तनलीमा जुन माथि आउने प्रक्रियामा नि त्यो स्क्विज गरिदिन्छ कि, जसरी धाराको एउटा पाइप छ नि, एउटा सानो एकदम मुलायम एउटा पाइप सम्झिनुहोस्, त्यो पाइपलाई अलिकति धकाल्यो भने त्यो पानी कम जाने भयो नि, स्क्विज गरे जस्तै भयो कि बच्चाको कारणले गर्दा त्यो रगत सप्लाई पनिमा फरक आउँछ। त्यही भएर जति प्रेग्नेन्ट नहुँदाखेरि जति फोर्सले जति प्रक्रियाले माथि आउँथ्यो त्यो प्रक्रियाले आउँदैन, खास गरी अलि त्यो थर्ड ट्राइमेस्टरतिर अलिक पछि पछितिर जसै जसै बच्चा ठुलो हुँदै गयो अनि यो रगत माथि राम्रोसँग आउन पाउँदैन महिलाहरूमा है, प्रेग्नेन्ट महिलामा, अनि त्यो समस्या हुन्छ। ओके, कारणहरू भन्दै जाँदाखेरि अर्को एउटा कारण हो किडनीको समस्या, मृगौलाको समस्या। मृगौलाले के काम गर्छ? मृगौलाले हाम्रो सम्पूर्ण शरीरको सम्पूर्ण रगतहरूलाई फिल्टर गर्ने काम गर्छ, सजिलो भाषामा बुझ्दाखेरि है। यो कति देखाउन सक्छु, यो रातो र मुटुबाट आएको रगत थियो है, मुटुबाट ओर्लेको थियो, त्यो चाहिँ यो रातो मुटुबाट हुँदै यहाँ आएको छ। त्यसपछि यहाँ ठिकै पछाडिपट्टि देखाइएको छ रातो रक्त, रातो चाहिँ भित्र गएको छ यहाँ, अनि भित्र फिल्टर हुन्छ, फिल्टर भएर अनि पिसाब तल आउँछ है, अनि फर्किने रगतहरू फर्केर निलो भएर माथि आउँछ, यहाँ जोडिन्छ है। रगत माथिबाट आएको छ, त्यो किडनीमा आयो, किडनीमा दुनियाँ प्रोसेस छ, मैले भन्न चाहिनँ है, दुनियाँ लामो छ। फिल्टर हुन्छ, फिल्टर भएर तल गयो, पिसाब भएर बाहिर तल गयो, अनि रगतहरूदेखि अरू हुन्छ नि रेड ब्लड सेलहरू दुनियाँ चाहिने तत्त्वहरू फिर्ता भएर माथि जान्छ। किडनीको काम फिल्टर गर्ने एभ्री सेकेन्ड है, गरे गरे गर्छ। अब यो किडनीमा समस्या भयो भने, तपाईँले किडनी फेलियर अथवा किडनी इन्जरी सुन्नुभएको छ भने किडनीले जुन सबै त पानी त पठाउँदैन है, त्यो केही मात्रामा पठाउने बाहिर, त्यो कुनै कारणले गर्दा खास गरी त्यो नेफ्रोटिक सिन्ड्रोम भन्ने हुन्छ, दुनियाँ त्यो प्रोटिनहरू लिक आउट भयो भने पनि हुन्छ। जे होस्, सजिलो भाषा बुझ्दाखेरि यो बाहिर जानुपर्ने पिसाब राम्रोसँग नगएर भित्रै बस्दिन्छ, भित्रै फिर्ता गइदिन्छ। कम्प्लिकेटेड प्रोसेस हो। किडनीको खराबीले गर्दा पनि त्यो तरल पदार्थ शरीरमै भइदिने, बाहिर चाहिँ नजाने राम्रोसँग है। जति जानु, अब पिसाबै नआउँदैन भन्न खोजेको होइन, पिसाब आउन सक्ला, तर जति पिएको छ, जति खाइएको छ पानी, त्यो अनुसारको चाहिँ बाहिर आएन, किडनीमा खराबी भएको कारणले है। यहाँ खराबी पनि धेरै किसिमले हुन्छन्, त्यो छुट्टै किडनीको विषय भयो। ओके, त्यो एउटा भयो। अर्को तपाईँले यो कुरा गर्दै जाँदाखेरि मैले आज जोड्नुपर्ने हुन्छ यस्तो पिक्चर, बच्चा बच्चीको तपाईँले पिक्चर देख्नु भएको छ होला। खास गरी यो कुपोषण भएको बच्चा बच्चीको पेट टङ्ग ठुलो भएको देख्नु भएको छ चित्रहरूमा। कुपोषणहरूको एकदमै हात एकदमै ताइरेछ, हात खुट्टा, पेट चाहिँ ठुलो छ। त्यो किन भएको हो भन्दाखेरि यस्तो व्यक्तिको प्रोटिन है, क्वासियोर्कर भन्ने तपाईँ सुन्नुभयो त्यसलाई सानोमा हामीले पढाइ पनि थियौँ होइन। उनीहरूको शरीरको मात्रामा प्रोटिन, शरीरमा प्रोटिनको मात्रा कम हुन्छ, खासै रगतमा प्रोटिनको मात्रा कम हुन्छ। अनि प्रोटिनको मात्रा कम हुने भनेको एउटा एल्बुमिन भन्ने तत्त्व हुन्छ, त्यो एउटा प्रोटिनै हो। अनि अलिक कम्प्लिकेटेड छ, मलाई एकदमै सजिलो भाषामा बुझाउने प्रयास गरेको छु है, यो अझ जोड्नुपर्छ मैले। हाम्रो रक्तनली चाहिँ यस्तो, यो रक्तनलीको एउटा यो एनिमेटेड भाग हो, यस्तो हुन्छ रक्तनली है, ठुलो हाँगा हुन्छ अनि यसरी फिजिया हुन्छ, ती धेरै हुन्छ रक्तनली भनेको शरीरभरि नै। हेर्दाखेरि एकदमै पाइप जस्तो देख्छ है, एकदमै एकदमै सोलिड पाइप जस्तो देख्छ है, तर वास्तवमा त्यस्तो हुँदैन। रक्तनली कस्तो हुन्छ भन्दाखेरि त्यो पाइप हो, तर लिच आउट, त्यहाँबाट छिद्र छिद्र परेर बाहिर निस्किने खुबी हुन्छ। ओके, एकजनालाई केशव खसुदेलजीले चाहिँ देखेको छु गाउँमा भन्नुभएको छ है। अहिले मैले देखाएको कुरा मैले त्यसलाई एक्सप्लेन गर्न खोजिरहेको छु, कति बुझाउन सक्छु, मेहनत चाहिँ गर्छु। यो रक्तनली हो। रक्तनलीमा कोषै कोष जोडिएर बनेको हुन्छ, त्यो पाइप हुन्छ, तर त्यो पाइपमा छिद्र हुन्छ। अब हामीले आँखाले देख्दैन होइन। अब तपाईँले यो खसीहरू काट्दाखेरि अब हुन्छ नि सबै हुन्छ नि, त्यहाँ पनि त रगत नली हुन्छ, तर त्यहाँ तपाईँले देख्नुहुन्न आँखाले है। तर एकदमै नजिक माइक्रोस्कोपबाट एकदमै म्याग्निफाई गरेर हेर्ने हो भने, माइक्रोस्कोपबाट अझै म्याग्निफाई गर्नुपर्छ, भित्र छिद्र हुन्छ। यो छिद्रबाट बाहिर निस्किया हुन्छ कि तत्त्वहरू। कतिको देखाउन बुझाउन सक्छु म फेरि अर्को पिक्चर सायद मैले, ओके यहाँ राम्रोसँग बुझाउन सक्छु। यो के देखाउन खोजेको भन्दा यताबाट रगत आयो, माथिबाट आयो, अनि संसार भयो यहाँ बिचमा है। यो भित्र वरिपरि कोषहरू छन् है। हाम्रो मांस एकदमै सानो फर्म, जस्तै मेरो औँलाको यति सानो भाग सम्झिनु, यति सानो भाग सम्झिनुहोस्, सानो सम्झिनुहोस् है। रगत आयो अनि यताबाट सिँचाइ हुन पठायो, किनकि यहाँबाट अक्सिजन गयो, पानी वाटर गयो, एमिनो एसिड्सहरू गयो, जुन चाहिँ भन्छ नि ग्लुकोज गयो, कार्बन डाइअक्साइड भित्र छिर्यो, पानी भित्र छिर्यो, यस्तो यस्तो देखाएको छ। त्यो हुन्छ यसो। त्यसपछि यो फर्केर यता माथि जान्छ, अनि जति सिँचाइ गर्ने हो भएपछि अनि फर्केर निलो हुँदै हार्टतिर मुटुतिर जान्छ। यो हाम्रो शरीरको सम्पूर्ण अङ्गमा सबैतिर त्यस्तो भइरहेको हुन्छ, प्राय सम्पूर्णमा है। तर यो मेन्टेन हुनको लागि, किनकि यहाँबाट त सबै कुरा बाहिर निस्किँदैन, किनकि केही कुराहरू मात्रै निस्किन्छ, यो प्रेसर मेन्टेन हुनुपर्छ कि यहाँ त प्रेसर अलिकति हाई हुनुपर्छ होइन यसको। त्यो मेन्टेन चाहिँ प्रोटिनले गरेको हुन्छ। प्रोटिन भन्ने तत्त्वले गर्छ। त्यहाँ प्रोटिनको काम त्यहाँ पनि छ। प्रोटिनले हाम्रो कोष पनि बनाउँछ शरीरको, तर प्रोटिनको काम एल्बुमिन भन्छ, त्यसले यो मेन्टेन गरेको हुन्छ। यो यदि प्रोटिनको मात्रा शरीरमा कम छ भने, लामो समयसम्म कम छ भने यो त्यहाँको तत्त्वहरू बाहिर निस्किन थाल्छ, किनकि त्यो प्रोटिनले त्यो एल्बुमिनहरू जुन प्रोटिन तत्त्व हो त्यसले चाहिँ मेन्टेन अस्मोटिक प्रेसर भन्छौँ, त्यो मेन्टेन गरेर राखेको हुन्छ, सबै कुरा बाहिर निस्किन दिँदैन, थामेर राखेको हुन्छ। जब प्रोटिनको मात्रा कम हुन्छ भरभर्ती बाहिर निस्किन्छ, यसरी बाहिर पानी बाहिर निस्किन्छ है। त्यो बच्चा बच्चीलाई भएको त्यही हो, ओभरनाइट हुने होइन है, एक दिन एक हप्ता दुई हप्तामा भएको हुने होइन, लामो समयसम्म उनीहरूमा चाहिँ के खान पायो उनीहरूले चाहिँ, जस्तै कसैले भात दियो होला अलिक थोरै, ल प्रोटिन मासु कसैले दिएको छैन, दाल कसैले मिठो कचौरामा कसैले दिएको छैन राम्रोसँग, उनीहरूलाई चाहिँ कार्ब्स मात्रै धेरै हुनाले शरीरमा प्रोटिनको मात्रा कम हुने, प्रोटिन कम भएपछि रगतमा पनि प्रोटिनको मात्रा कम भयो, अनि पानी चाहिँ लिच आउट भएर रक्तनलीमा हुनु संसारमा हुनुपर्ने तत्त्वहरू बाहिर निस्कियो है। रगतको कोष चाहिँ निस्किएन, अरू रगतमा चाहिँ रगत मात्र नभइकन, रक्त कोशिका मात्र नभइकन रक्तकोषमा अरू दुनियाँ कुरा नै हुन्छ कि अरू धेरै तरल पदार्थ नै हुन्छ, ती पानी बाहिर निस्कियो अनि यसरी पेट ठुलो भएर बसेको हुन्छ है। र जब उनीहरूलाई ट्रिट गरिन्छ, प्रोटिनको मात्रा बढाइन्छ, सबै गरिन्छ, यो पछि फेरि ब्याक टु नर्मल जान्छ धेरैको समयमै है। त्यही भएर प्रोटिनको त्यति ठुलो महत्त्व छ हाम्रो शरीरमा, कतिको बुझाउन सकेँ। अलराइट, अब अर्को कारण हुन्छ लिभरको, कलेजोको। यो कलेजोको कारण पनि वास्तवमा त्यही नै हो। यो जुन अघि मैले भन्थेँ एल्बुमिन भन्थेँ है, प्रोटिनयुक्त तत्त्व, त्यो बन्ने चाहिँ यहाँ लिभरमा हो कि। यो बच्चाको के थियो भन्दा उसले चाहिँ प्रोटिन खान पाएकै थिएन, सो डायटमै प्रोटिन थिएन, त्यो भएर त्यो समस्या भयो। कोही कोही के हुन्छ भन्दा खाएको छ तर लिभरमा अन्य समस्या भयो, यो कलेजोमा रक्सी खाएको कारणले अथवा धेरै हुनसक्छ कारण, म त्यता पनि जान चाहिनँ। तर यसले अल्बुमिन जुन प्रोटिनको तत्त्व भनेको थिएँ यसले उत्पादन गर्ने हो, यसले उत्पादन गर्न नसकेपछि अनि अहिले त्यो रक्तनलीबाट बाहिर निस्किन्छ, अनि खुट्टा सुन्निने, अरू कुरा सुन्निने, भुँडी मात्र होइन, भुँडी पनि सुनिन्छ, त्यो सिरोसिस भएको, अल्कोहलिक सिरोसिस अथवा अर्को सिरोसिस भएको, यो लिभर फेलियरहरू भएकोलाई चाहिँ भुँडी ठुलो भएको हुन्छ, पानी जम्मा भएको हुन्छ, खुट्टा पनि सुनिन्छ, त्यो पनि एउटा कारण हो है। त्यही भएर सबैलाई एकै किसिमले हुँदैन है। र त्यो उपचार पनि जुन कारणले भएको त्यही उपचार गर्नुपर्छ भन्ने बुझाउनको लागि पनि मैले यो गरिरहेको छु। ओके, अब कारणहरू कुरा गर्दै जाँदाखेरि अर्को एउटा कारण पनि हुन्छ। अहिलेसम्म मैले भनेको सबै कुरा ठिक छ, अहिलेसम्म मैले बेठिक कुराहरू यो भयो नि चाहिँ खुट्टा सुनिन्छ अथवा दुनियाँ फङफङती हुन्छ भने नि त्यो छैन, सब ठिक छ। तर एउटा हाम्रो शरीरमा लिम्फेटिक सिस्टम भन्ने हुन्छ, लिम्फ नोड, जस्तै तपाईँको कहिले यतातिर घाउ भयो, हातमातिर घाउ भयो नि लुतो सुतो आएको बेलामा सानसानो मलाई पनि भएको थियो, यस्तातिर काखीतिर गिर्खाहरू हुन्छ नि है, त्यो लिम्फ नोड्स हो। ओके, यसरी लिम्फ नोड्सहरू, अघि मैले रक्त सञ्चार भने त्यो एउटा किसिमको सिस्टम भयो, यो लिम्फ सिस्टम छ एउटा। फेरि यो सिस्टम शरीरभरि फैलिएको छ। यसले चाहिँ यो खास गरी रोगसँग लड्ने, कीटाणुहरू जीवाणुहरूलाई मार्नेदेखि लिएर यसले चाहिँ त्यो शरीरको कोषले निकालेको, हाम्रो शरीरको कोष प्रत्येक कोषभित्र पनि दुनियाँ प्रक्रिया भएको हुन्छ कि, र कोष त्यहाँबाट निस्किएका वेस्ट प्रडक्टहरूदेखि लिएर दुनियाँ कुराहरू पनि यसले क्लिन बनाउँदै, पानीहरू क्लिन बनाउँदै, यसको दुनियाँ क्लिनिङ प्रोसेस छ यसको है। र कोषहरूमा भएको पानीहरू जम्मा भएको कुराहरू सबै थुतेर लगेर यसले लान्छ, मुटुमा लगेर छोडिदिन्छ अन्तिममा लगेर है। यसको अरू धेरै काम पनि छ। कसै कसैलाई लिम्फेडिमिया भन्ने सुन्नुभएको छ कि छैन? लिम्फमा स्वेलिङ हुने, इडिमा हुने लिम्फेडिमिया भन्छ। यो सिस्टममा खराबी भएको पनि त्यो के भन्छ खुट्टा सुन्निने सम्भावना रहन्छ है। कसैको एउटा खुट्टा मात्रै, कसैको दुईवटा, प्रायःको एउटा हुने गर्छ। म एउटा पिक्चर देखाउँछु, थप कतिको बुझ्नुभयो म थप बुझाउनको लागि है, झन् झिझो नमान्नुहोस् है। ओके, अघि मैले भनेको याद छ, माथिबाट रगत आउँछ अनि यता वरिपरिको टिस्युलाई सप्लाई गर्छ, सबै बाहिर गयो, भित्र प्रोसेस हुन्छ अनि फर्केर माथि जान्छ। कहिलेकाहीँ यो तत्त्वहरू प्रोटिनहरू बाहिर आउनु पर्ने हुन्छ कि, जस्तै मेरो यो यहाँ काट्यो, मेरो औँला यहाँ काट्यो थोरै है, काटेपछि त एक दुई दिनपछि त हिल हुन्छ, सन्चो हुन्छ, त्यो छाला जोडिन्छ। कसरी जोडिन्छ त्यो, कसरी जोडिन्छ भन्दा मानव मेरो यो औँलाको टुप्पो, मेरो यो औँलाको टुप्पोको भाग हो यो, म्याग्निफाई गरेर ठुलो बनाएको छ है। मेरो औँलामा के भयो भन्दाखेरि माथिबाट रगत आयो अनि रगतमा चाहिँ सब तत्त्वहरू हुन्छ नि, एमिनो एसिड्सहरू छ, दुनियाँ अक्सिजन दुनियाँ छ, आएर तत्त्वहरू आउँछ, तत्त्व बाहिर निस्किन्छ किनकि मलाई मेरो हात काटेको छ, ए मासतिर मेरो हात काटेको छ, कतै काटेको छ, अनि निस्किएर चाहिँ पुरा न्युट्रिसनहरू आयो, सबै तत्त्वहरू आएर मेरो हात फिक्स गर्यो है। त्यो फिक्स गर्नको लागि यो रक्तनलीबाट चाहिँ बाहिर निस्किनु पर्थ्यो कि त्यो तत्त्वहरू बाहिर निस्किनु पर्थ्यो होइन। कसैको अनि बाहिर निस्किँदाखेरि कहिलेकाहीँ सबै भित्र छिर्न सक्दैन, है, यो बाहिर निस्किने पस्ने नियमित हुन्छ भने त्यो बेलामा यो मैले हरियो बनाउनु खोजेको के भन्दा यो लिम्फेटिक सिस्टम हो। अघि मैले लिम्फको देखाएको थिएँ, यो लिम्फ देखाएको थिएँ मैले, यो फर्किन्छ भनेको थिएँ, मैले यो देखाउनु खोजेको यो जुन चाहिँ छिर्न सक्दैन त्यही यसले चाहिँ लिइदिन्छ र सट्ट लैदिन्छ, फेरि मुटुमा लगेर छोडिदिन्छ है। एउटा चाहिँ ब्याकअप प्लान भन्ने हुन्छ। ओके, यो कथमकाल चाहिँ भित्र छिरेन केही भएन भने त्यो प्रोटिन तत्त्वहरू दुनियाँ तत्त्वहरू त बाहिर जहाँ बस्न भएन, यसले समातेर लगेर फिर्ता गरिदिन्छ। अब यसले त्यो लगायत अरू पानीहरू दुनियाँ फिर्ता गर्छ। तर यो सिस्टममा खराबी भइदियो भने, यो अहिले सिस्टम देखा, यो सिस्टममा खराबी भइदियो भने, जो काहीँ कतै गएर यो कतै गएर चाहिँ जाम भइदियो भने, समस्या आइदियो भने के हुने भयो भन्दाखेरि ड्रेन हुने भयो, हुने भएन, मुनिको मुनि हुने भयो अनि खुट्टा सुनिन थाल्छ है। त्यसरी पनि अर्को सुनिने समस्या हो। यदि अब यो कारणले भयो भने उपचार विधि फेरि फरक हुन्छ। त्यो भन्न खोजेको कति बुझ्नुभयो। अरू कतिलाई चाहिँ औषधि खाएको कारणले पनि हुन्छ। खास गरी पहिला औषधि खानुभन्दा अगाडि खुट्टा सुन्निएको थिएन अथवा हात खुट्टा सुन्निएको थिएन, प्रायः खुट्टाबाट सुरु हुन्छ, हात पनि सुन्निन सक्छ। तर अब सुरु भयो भने जस्तै मुटुको औषधिहरू, फेरि मैले भने भन्दैमा औषधि नरोक्नुहोस् है, फेरि that would be dangerous. जस्तै हामीले क्याल्सियम च्यानल ब्लकर भन्छौँ मेडिकल टर्ममा, एम्लोडिपिन, निफेडिपिनहरू, अनि दुखाइका औषधिहरू खास गरी लामो समयसम्म खाएको छ भने है त्यो पेनकिलरहरू, अनि डायबिटिसको औषधि मेटफर्मिनले पनि हुने चान्स रहन्छ, चान्स मात्र है। त्यो एउटा साइड इफेक्ट भनेको त्यही हो। दसौँ हजार अथवा लाखौँलाई एक दुईजनालाई होला, तर हुने चान्स रहन्छ। त्यस्तो भयो भने डाक्टरले औषधि चेन्ज गर्ने, डोजको चेन्ज गर्ने दुनियाँ हुनसक्छ, तर आफै नगर्नुहोस्। ओके, अहिलेसम्म मैले भनेको फङफङती पुरै खुट्टा सुन्निने। अब खुट्टा सुन्निने कुरा गर्दाखेरि अब कसै कसैको यति मात्रै सुनिएला, यो निमा जोइन्टमा यति यति जोइन्टमा सुनिएला, अन्त त ठिकै छ। यहाँ हेर्नुहोस् त कति देखाउन सक्छु। यो कम्पेयर गर्दाखेरि यहाँ यो यहाँ नि मात्रै सुनिएको छ, मुनि त ठिकै छ दुइटैको। यो चाहिँ यो रुमाटोइड आर्थराइटिस हो। यो नेपालमा बाथ पनि भनिन्छ। खासमा बाथ भनेको चाहिँ एउटा रोगको नाम त होइन, विभिन्न धेरै रोगको कम्बिनेसन हो। अब यस्तोमा भयो, यति सुनिन्छ, यहीँभित्र इन्जरी भयो भने, यहीँभित्र समस्या भयो भने, अहिले मैले भनेको समस्याहरू होइन। अहिलेसम्म मैले भनेको समस्याहरू पुरै तलदेखि माथिसम्म खुट्टा सुन्निने हो, खास मुनिदेखि माथिसम्म भनौँ। ओके, अब यतिसम्म कुरा गरेँ कसरी हुन्छ भने, कति कारणले हुन्छ भने, अब म भन्न चाहन्छु कसरी उपचार गर्ने त भनेर। ओके, सुरुमै घरमै के गर्न सकिन्छ, खास गरी खुट्टामा मात्रै समस्या छ है, अनुहार पनि फुलेको छैन, अनुहार फुल्यो भने अलि के अरे अलि डरै मान्नुपर्छ, किडनीतिर समस्या हो कि भन्ने सोच्नुपर्छ प्राय है, अन्य पनि कारण हुन सक्छन्। अरू लक्षण छैनन्, मात्र खुट्टा सुन्निएको छ, ज्वरो पनि आएको छैन, रिङ्गटा पनि लागेको छैन, केही पनि भएको छैन, कुनै लक्षण छैन, अलिकति खुट्टा सुन्नियो, दुइटै खुट्टा सुन्नियो, एउटा खुट्टा सुन्निनु फेरि डेन्जर हो, अघि मैले भनेको छु डिभिटी हुनसक्छ। यदि एउटा मात्रै खुट्टा सुन्निएको छ, रातो छ, टनटन्ती छ, अलि ठुलो छ त्यो खुट्टा, तातो छ भने हस्पिटल दौडिनुहोस्, अहिले दौडिनुहोस् है। दुइटै खुट्टा बराबरी तरिकाले सुन्निएको छ भने सुरुमा के गर्ने, सुरुमा यस्तो गर्ने, खुट्टा यसरी मुटु लेभलभन्दा माथि पर्ने। समस्या के थियो पहिला हाम्रो, माथि यो मुनिको रगत फर्केर मुटुमा नगएको थियो नि, राम्रोसँग गएको थिएन नि, धेरै कारणले, अहिलेसम्म मुटुको कारणले अथवा सर्कुलेटरी सिस्टमको कारणले, धेरै कारणले गर्दा यो खुट्टा माथि लानुपर्छ। अब दिनभरि यसो गरेर बस्ने त होइन, 20-30 मिनट, खास गरी वृद्ध वृद्धमा बढी समस्या हुनाले 20 देखि 30 मिनट दिनको 3-4 पटक त्यसो गरेर बसे पनि धेरैको समाधान हुन्छ। ओके, यो चाहिँ अब प्रेग्नेन्टले पनि त्यही गर्ने हो, थोरै खुट्टा अर्को पनि समस्या, बुढाबुढी, यो बुढा यो वृद्धका हो, यो वृद्धको थोरै खुट्टा उचाएको छ निकाल, जस मुटुभन्दा माथि हुनु पर्यो, that's all. यो धेरै माथि उचाल्नु पनि जरुरी छैन। ओके, खासै बुढाबुढीको धेरै नै हुन्छ कि। अब अर्को अघि मैले भनेको याद छ तपाईँलाई, त्यो मुनिबाट पम्प भएर माथि आउँछ जुन रक्तनली, त्यो काफ मसलले, खुट्टाको मसलहरूले पम्प गर्दै माथि पठाउँछ। तर त्यसैमा खासै तपाईँ धेरै हिँडडुल गर्नुहुन्न, खासै वृद्ध वृद्ध धेरै हिँड्नुहुन्न भने बुढाबुढीलाई हिँडाउनु पर्यो, उठाउनु पर्यो। कोही कोही उठ्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, यति भए पनि गर्नु पर्यो। अलिकति चेयरमै बस्ने, थोरै उभिने कि यसरी अनि फेरि बस्ने, थोरै उभिने, फेरि बस्ने, यस्तो गर्नुपर्छ। कम्तीमा पनि अलिकति उभिएर खाटमै सुत्नेको त्यस्तो नै बेड रिडन स्थिति हो भने पनि अलिकति चाहिँ उठाइदिने, चलाइदिने चाहिँ गर्नुपर्छ, शरीरलाई सहयोग गर्नुपर्छ है। र अब तपाईँ लामो यात्रा गर्नुभएको छ भने प्लेनमा 8-10 घन्टा ड्राइभ फ्लाइटमा जानुहुन्छ अथवा बसमा जानुहुन्छ भने बेला बेलामा ओर्लेर उक्लेर उभिएर, चेयरमै भयो भने सिटमै भयो भने उभिएर अलिकति खुट्टा चलाउनु पर्छ। ओके। र अर्को त्यो सँगै नुनको मात्रा पनि कम गर्नुपर्छ। यस्तो समस्या भएको झन् डक्टरले भन्छन् नै, पुरै बन्द गर्ने भन्न खोजे होइन, खाइरहेको भन्दा आधा आधी कम गर्ने, सुरुमै कम गर्ने। ओके। कसै कसैलाई डक्टरले नुन नखा भनेको छ भने, यदि डक्टरले भनेको छ भने तपाईँले जब खाने बेलामा चाहिँ नुनको स्वाद आउँछ नि, तपाईँलाई बढी भइसक्यो है, त्यो जान्नुहोस्। अब अर्को यो बाहेक चाहिँ गर्न मिल्ने भनेको मैले पहिले पनि भनेको डिभिटी पनि भनेको छु, कम्प्रेसन स्टकिङ पाइन्छ। कम्प्रेसन स्टकिङ भनेको यस्तो हुन्छ, हेर्दा मोजा जस्तो छ। ओके, यो कम्प्रेसन स्टकिङ हो, दुई थरी हुन्छ यो। अर्को अलि लामो यस्तो हुन्छ, मुनि टुप्पैदेखि कति छ यहाँ, खास अलि अगाडि आउनु पर्थ्यो, बुढी औँलादेखि नै माथिसम्म आउँछ। यो त यो खास स्किन कलर भएको हुनाले अलिकति राम्रोसँग देखिएको छैन यो है। दुई थरी हुन्छ यो, पुरुष महिला दुइटै लगाउनुपर्छ है। यो पनि दुई फरक सम्झिनुहोस्, याद गर्नुहोस् है। कम्प्रेसन स्टकिङ भनेको हिँड्ने मान्छेले लगाउने, जो बुढाबुढी, जो वृद्ध वृद्ध अथवा बिरामी खाटमै जुन चाहिँ बेड रिडन छन्, हलचल गर्न सक्दैन, हिँड्दैन भने उनीहरूले यो लाउने होइन, उनीहरूले यो लगाउने, यसलाई टेड होज भन्छ है। यहाँ चाहिँ अब नेपालमा के भन्छ मलाई थाहा छैन, टेड होज भनेको थ्रम्बो एम्बोलिक डिटरेन्ट भन्छ है। एनिवेज, फरक अरू के फरक छ भन्दा यसमा चाहिँ प्रेसर यो एरियामा धेरै प्रेसर हुन्छ कि एङ्कल एरियामा, यहाँ प्रेसर हुन्छ अनि प्रेसर घट्दै घट्दै जान्छ, यहाँबाट अलिकति रगत माथितिर पठाइदिन सहयोग गर्छ, अनि आफू अलिअलि हिँडेपछि यहाँको मुटुतिर आउँछ है। यो हिँड्नेलाई भयो। यो के भयो भन्दाखेरि यहाँ यो टुप्पोमादेखि यहाँ माथिसम्म एउटै किसिमको प्रेसर हुन्छ है। यो लगाउन अलिक झन्झट चाहिँ हुन्छ, त्यो गाह्रो मान्न चाहिँ हुँदैन, टेक्निक पनि हुन्छ, लगाइरहने राम्रोसँग गर्छन्। यो लगाइदियो भने सुन्निने, यो लगाउँदा नियमित राम्रोसँग लगाएको छ भने खुट्टा सुन्निँदैन है, खुट्टा चाहिँ त्यो फङ्सन सुन्निँदैन र अलिकति खुट्टा पनि उचालिदिनुपर्छ। तर जुन कारक तत्त्व सुन्निने कारक तत्त्व त्यसको उपचार त गर्न पर्छ, यसले त लक्षण मात्रै कम गर्ने भयो है, तर यसले राम्रोसँग काम गर्छ। कोही अब उभिएर काम गर्ने हुन्छ, शिक्षकहरू, डाक्टर, नर्सहरू उभिएर काम गर्नेहरू है, वा जुनसुकै पेसा उभिएर काम गर्नेहरू, प्रायः शिक्षक, उनीहरूलाई र बस्दा पनि लाई चाहिँ हिँडडुल राम्रोसँग नगरे, जस्तै बस ड्राइभर पनि उनीहरू बसेको छन् तर उनीहरूको खुट्टा चाहिँ चले आउँदैन कि, अथवा चाहिँ सरकारी कर्मचारीहरू जो पनि डेस्कमै बसिरहने हिँडडुल राम्रोसँग गर्न पनि उनीहरूले चाहिँ यस्तो खास गरी यस्तो प्रयोग गर्ने, अब नभए यस्तो भए पनि प्रयोग गर्ने गर्नुपर्छ है। थोरै फरक छ। अब नेपालमा चाहिँ के नाम भनिन्छ भने थाहा छैन, तर दुई थरी हुन्छ। ओके, यो बाहेक अर्को अझ चारवटा भने क्या भने पाँचौँमा औषधि पनि लिनुपर्ने हुन्छ। अहिलेसम्म भनेकोले भएन भने औषधि कस्तो डक्टरले दिन्छन्, फेरि आफूले लिने होइन। त्यो अघि मैले किडनी देखाएको थिएँ, त्यो किडनीबाट चाहिँ मृगौलाबाट पिसाब बाहिर नगएको, फर्किएको, प्रायः किडनीको समस्या हो भने वा होइन भने पनि त्यो किडनीबाट छिटो फिल्टर गर्ने अथवा चाहिँ पिसाब बाहिर आउने पनि एउटा औषधि दिइन्छ, जसले गर्दा शरीरमा पानीको मात्रा कम हुन्छ, खासै रक्तनलीमा कम हुन्छ। रक्तनलीमा कम भएपछि बाहिर भएको पानी त्यो भित्रपट्टि रक्तनलीमा छिर्छ कि है। जब रक्तनलीमा पानी अलिकति फ्लुइड कम भएपछि बाहिरको मांसपेशीहरू भएको रक्तनलीतिर छिर्छ, जो छेद हुन्छ नि मैले देखाएको थिएँ नि, अनि त्यो रक्तनलीमा आउँछ, रक्तनलीबाट चाहिँ मुटु हुँदै अनि जान्छ मृगौलामा, मृगौलाबाट पानी बाहिर जान्छ, औषधिले गर्दा बाहिर चाँडो आउँछ। त्यसरी पनि के अरे सोइलिङ सुन्निएको, खुट्टा सुन्निएको खास गरी हटाउनु पर्ने हुन्छ कसै भएन भने। त्योभन्दा बाहेक अघि मैले लिम्फ नोड्सहरू त्यो लिम्फेटिक सिस्टममा चाहिँ त्यो ड्रेनेजको देखाएको थिएँ, हरियो चित्र याद गर्नुभएको थियो, फेरि चित्र देखाउँछु है।
यस्तो देखाएको थिएँ। यो सिस्टममा कसैको यो सिस्टममा खराबी भएको भने उनीहरूलाई अब यसको धेरै उपचार चाहिँ हुन सक्दैन। यसको एउटा चाहिँ मसाज हो है, फिजियोथेरापिस्टले अथवा यो मसाज गर्न जान्नेहरूले त्यो नोड्स कहाँ कहाँ छ त्यो थाहा भएर सिकेर बकाइदा प्रेस गरेर माथि धकाल्ने पनि गर्छन्, खुट्टादेखि माथिसम्म। उनीहरू ट्रेन हुन्छन् उनीहरू है। सामान्य यसरी यसरी मसाज गर्ने चाहिँ होइन यो है, they are well trained on this. एउटा मसाज हो, अब सधैँ गरिरहनु पर्ने हुन्छ। अर्को चाहिँ न्युमेटिक पम्प हुन्छ यसरी है, लिम्फेडिमाको लागि पम्प भन्छ, यसरी पम्प गरेर माथि फाल्नुपर्ने हुन्छ। त्यो समस्या भएकोलाई क्रोनिकली समस्या हुन्छ, यो मेसिनै प्रयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ डक्टरले भन्छन् के कारणले त्यो भएको भने, अनि कारण अनुसार नै उपचार गर्ने भयो। अलराइट, त्यति भन्न चाहेँ मैले आज। यो सुन्निने समस्या धेरै कारणले हुन्छ भने अनि कारण अनुसार नै उपचार गर्नुपर्छ भने खुट्टा माथि राख्नुपर्छ प्राय है, मुटुभन्दा माथि, त्यो ध्यान दिनुहोस्। यदि तपाईँले बिचबाट जोइन गर्नुभएको छ भने पछि फेरि सुरुदेखि हेर्नुहोस्। कृपया सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, सक्नु भने कम्तीमा तर एउटा थोपा दिनुहोस्। अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। See you next time.